ल साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो कर्पोरेट फाइनेन्सको क्लासमा। हामी यसमा 10 मार्क्समा sure shot chapter financial planning and forecasting पढिरहेछौँ। न्यू कोर्सको लागि लेसन 6 र ओल्ड कोर्सको लागि लेसन 8 हो यो। हामीले हिजो एउटा कन्सेप्टको कुरा गऱ्यौँ, फुल क्यापासिटी। यसमा हाम्रो दुईवटा कन्सेप्ट हुन्छ, फुल क्यापासिटी र क्यापासिटी एडजस्टमेन्ट। फुल क्यापासिटीकै क्वेसन तपाईँलाई आउने 99% स्योर छ, त्यही भएर फुल क्यापासिटीका क्वेसन्सहरू मजाले प्र्याक्टिस गर्नुहोला। त्यसपछि 1%लाई पनि हामी छोड्दैनौँ, हामी क्यापासिटी एडजस्टमेन्टका क्वेसन्सहरू पनि भोलिको सेसनमा हेर्नेछौँ। हामीले हिजो एउटा क्वेसन हेऱ्यौँ, 79मा आएको, आउँदैछ है भिडियोमा आउँदैछ, गफ गर्दैछु। हाम्रो 79मा आएको क्वेसन हिजो हामीले एउटा हेऱ्यौँ र त्यसपछि तपाईँहरूलाई यसमा केही फर्दर अरू कन्फ्युजन छ, मैले दिएको असाइनमेन्टमा केही प्रब्लम छ भने तपाईँले भन्नुहोला। असाइनमेन्टमा केही प्रब्लम छैन भने हामी ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट दुइटै दिएको अवस्थामा जान्छौँ। हिजो हामीले गरेका क्वेसनमा के थियो त, ब्यालेन्स सिट मात्रै दिएको हुने र इन्कम स्टेटमेन्ट नदिएको हुने। त्यस कारणले गर्दाखेरि हामी के गर्थ्यौँ, एडिसनल रिटेन अर्निङ्स निकाल्दाखेरि प्रोफोर्मा इन्कम स्टेटमेन्ट बनाएर निकाल्थ्यौँ। ठिक हो, प्रोफोर्मा इन्कम के भन्छ, एडिसनल के भन्छ, इन्कम स्टेटमेन्ट दिएको भए हामी एडिसनल रिटेन अर्निङ निकाल्दाखेरि प्रोफोर्मा इन्कम स्टेटमेन्ट बनाएर गर्थ्यौँ। हिजो हामीले गरेको क्वेसन र हिजो असाइनमेन्ट तपाईँहरूले पाउनु भएको क्वेसनमा इन्कम स्टेटमेन्ट दिएको थिएन र तपाईँले additional retain earning formula use गरेर निकाल्नुहुन्थ्यो। मिलाउनु भयो सबै कि कुनै क्वेसनमा प्रब्लम छ? ट्राई गर्नु भएको छैन?
मिल्यो सर।
सबै मिल्यो? ट्राई गर्नु भएको छैन भने चाहिँ केही भन्नु है।
मिल्यो सर।
फेरि ट्राई गरेको र नमिलेको छ भने भन्नु होला।
हजुर।
छ कुनै त्यस्तो?
छैन सर।
ल, ओल्ड is gold new कोर्सको देखाउँदैछु। न्यू कोर्स ओल्ड कोर्स जे भए पनि क्वेसन त्यही नै हो, प्र्याक्टिस गर्ने। ल ल, अब ब्यालेन्स सिट।
हिजोको त्यो हो।
हजुर,
त्यो अघि देखाउनु भएको हिजोको हो।
कुन चाहिँ यो भन्नुभयो?
हजुर हजुर।
यो सब हिजोको हो, एउटा हिसाब पनि गऱ्यौँ हामीले, यति हिजोको है।
सर एकचोटि हिजोको देखाउनु त, म स्क्रिनसट दिन्छु। हिजो जोइन भएको थिइनँ म।
हिजोको पिडिएफ नै आएको छ नि, यति धेरै पेज, 4 पेज स्क्रिनसट लिएर कहिले सकिनु?
देखाउनु न, भ्याइन्छ क्या एकैछिन के खर?
भ्याइन्न भ्याइन्न, पिडिएफ त्यहाँनिर राखिदिनुहुन्छ। हिजो 3-4 चोटि त्यहाँ साथीहरूले दिनभरिमा 5 चोटि पिडिएफ सेयर गरिसक्यो, अनि तपाईँ यति बेला चाहिँ
अनि म हेर्न पाउनु पर्यो नि त।
होइन होइन, अब माग्नु न, अब पनि त पिडिएफ आउँछ नि। पिडिएफ भनेको त धेरै सजिलो होला नि त, धेरै समय बचत होला, धेरैजनाको समय बचत होला नि त। ल, पिडिएफ आउनु कुनै गाह्रो कुरा भएन क्या। ल, मैले त्यहाँ च्याटमा हालिदिन्छु नि बरु, पिडिएफ आउनु कुनै गाह्रो।
ए यसको रहेछ भयो, यसको त पर्दैन, म त अर्को बनाएको।
ल, कसैलाई चाहिन्छ भने पनि च्याटमा छ, डाउनलोड गरिहाल्नु। ल, मेसेजमा छ, मेसेजमा आइसकेको छ है। ल, हिजोको पार्ट अहिलेसम्मको मेसेजमा आयो। ल, अब
हिजो त हावालाई केही सुन्न पाइएन, आज अलिक बुझ्न पाइन्छ।
ल ठिक छ, आज ठिक छ तपाईँको मौसम, पढौँ।
अँ, आज मौसम त ठिक छ, लाइन छैन।
अब आज एउटा हामी balance sheet plus income statement दुइटै भएको क्वेसन हेरौँ। किन धेरै पर जाने, 78कै क्वेसन हेरौँ। के थाहा हामीलाई यही क्वेसन दोहोऱ्याएर हालिदिने हो कि इक्जाममा, के थाहा हामीलाई यही क्वेसन हालिदिने हो कि। 78 क्वेसन नम्बर 14लाई हेरौँ। 78 क्वेसन नम्बर 14मा के भन्दैछ हेर्नु त, the most recent financial statements for Fluery Incorporation follows भनिरहेछ। यसरी हामीलाई दिइरहेछ। फ्लुएरिजको के दियो, इन्कम स्टेटमेन्ट दियो। इन्कम स्टेटमेन्ट दियो भने हामी के गर्छौँ, एडिसनल रिटेन अर्निङ निकाल्दाखेरि प्रोफोर्मा स्टेटमेन्ट नै बनाउँछौँ, प्रोफोर्मा इन्कम स्टेटमेन्ट नै बनाउँछौँ, प्रोफोर्मा इन्कम स्टेटमेन्ट नै बनाउँछौँ। हामीले फर्मुला मेथड प्रयोग गर्दैनौँ यहाँनिर। प्रोफोर्मा इन्कम स्टेटमेन्टबाट हामीले एडिसनल रिटेन अर्निङ पत्ता लगाउँछौँ, एडिसनल रिटेन अर्निङ पत्ता लगाउँछौँ। इन्कम स्टेटमेन्ट दिएको छ र ब्यालेन्स सिट दिएको छ है, इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट दिएको छ। तपाईँहरूलाई डिस्टर्बेन्स त आइरहेको छैन नि बाहिर? अलिअलि त्यस्तै छ माहौल, छ केही डिस्टर्बेन्स बाहिरको आवाज?
होइन।
ल ल, अब हेर्नुहोस् त, दुईवटा दिइरहेको छ है, इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट दियो।
क्लियर छ।
के भन्छ, sales for 2019 are projected to grow by 20% भनिरहेको छ। के दिएको छ, 2019मा सेल्स 20%ले बढ्छ अरे। स्पोन्टेनियसको कुराहरू, ती कन्सेप्टहरूका कुराहरू तपाईँहरूलाई सम्भवतः सबै कुरा थाहा छ, मैले त्यही आशा लिएको छु। 20% के रहेछ, ग्रोथ रेट रहेछ। 20%ले के बढ्छ त, सेल्स बढ्छ। 2019मा बढ्छ सेल्स 20%ले। Interest expenses will remain constant, ठिक छ। इन्ट्रेस्ट एक्सपेन्सेस भनेको सेल्ससँगै बढ्ने घट्ने चिज हो त? होइन। क्वेसनले आफै पनि भनिदिएको हुन्छ। यदि भनेको छैन भने पनि इन्ट्रेस्ट रेट कहिले पनि स्पोन्टेनियस एक्सपेन्सेस होइन, किन भन्दाखेरि हामीले लोन लिएको ब्याङ्कको टर्म्स अनुसार पो इन्ट्रेस्ट रेट चेन्ज हुन्छ त। यो 20% ग्रोथ रेटको बेसिसमा इन्ट्रेस्ट रेट चेन्ज हुनेवाला छैन है। त्यसपछि अर्को के भन्छ, the Tax rate and dividend pay out ratio will also remain constant भन्छ। ट्याक्स रेट र dividend pay out ratio DPR पनि जति छ त्यति नै रहन्छ भनेर भनिरहेछ, जति छ त्यति नै रहन्छ भनेर भनिरहेको छ। त्यसपछि के भन्छ? Cost, other expenses, current assets, fixed assets and accounts payable increase spontaneously with sales भन्दैछ। कस्ट, अब सेल्सको सेल्स रिलेटेड कस्ट हुन्छ नि, हामीले जे सेल्स गऱ्यौँ त्यसमा लाग्ने भेरिएबल कस्टहरू त के हुन्छ त? चेन्ज हुन्छ। भेरिएबल कस्ट त चेन्ज हुन्छ हो, त्यो भेरिएबल कस्टको कुरा गर्दैछ। अदर एक्सपेन्सेस पनि चेन्ज हुन्छ, सेल्ससँगै चेन्ज हुन्छ भन्छ। करेन्ट एसेट्स, फिक्स एसेट्स पनि के हुन्छ त? And accounts payable increase spontaneously with sales भनिरहेको छ। ठिक छ है। एसेट्सको लागि करेन्ट एसेट र फिक्स एसेट सबै टोटल एसेट्स नै चेन्ज हुन्छ भन्यो, एकदम ठिक हो। अकाउन्ट्स पेबल इन्क्रिज स्पोन्टेनियसली भन्यो, त्यो एकदम ठिक हो। एक्रुअल्स छैन, एक्रुअल्स भए एक्रुअल्स पनि चेन्ज हुन्छ भन्थ्यो होला। थाहा छ नि हामीलाई लाइबिलिटी साइडमा के के चेन्ज हुन्छ, स्पोन्टेनियस के के हुन्छ? लाइबिलिटिज स्पोन्टेनियस के के हुन्छ? Spontaneous liabilities
Account payable.
Account payables र एक्रुअल।
अकाउन्ट्स पेबल र एक्रुअल हुन्छ है। ल, current asset, fix asset C other expenses र कस्टको कुरामा हेर्नु त यो कस्ट पनि सेल्ससँगै बढ्छ अरे, अनि अदर एक्सपेन्सेस पनि बढ्छ अरे। अदर एक्सपेन्सेस यो कस्ट भनेको सेल्ससँग रिलेटेड चिज हो। इन्ट्रेस्ट पेड भनेको कहिले पनि होइन, यो नन स्पोन्टेनियस हो, कहिले पनि सेल्ससँग बढ्ने घट्ने हुँदैन। ट्याक्स भनेको के हो? ट्याक्सेबल इन्कम त्यो आएको हो, क्यालकुलेसन हो। ट्याक्स भनेको हाम्रो कहिले पनि के हुँदैन त, यो सेल्ससँग बढ्ने घट्ने भन्ने कुरा होइन। ट्याक्स पनि के हो त? हाम्रो ट्याक्स रेट जति हो। ट्याक्स रेट हेर्नु त कति भन्दैछ? ट्याक्स रेट कति भन्दैछ? ट्याक्स रेट कन्सटेन्ट हुन्छ भन्दैछ नि। हो, ट्याक्स रेट कन्सटेन्ट हुन्छ। यो 35% तिर्ने, त्यो वर्षको आम्दानीको अनुसार तिर्दिने, त्यस्तो हुन्छ कुरा है। ल, if the firm is operating at full capacity and no new debt or equity is issued भनिरहेछ। हाम्रो फुल क्यापासिटीको कन्डिसन दिइरहेछ। Based on above information construct the firm's proforma income statement for next year भनिरहेछ। एमा के बनाउनु पर्यो? हामीले प्रोफोर्मा इन्कम स्टेटमेन्ट बनाउनु पर्यो। प्रोफोर्मा इन्कम स्टेटमेन्ट भनेको मोडिफाइड इन्कम स्टेटमेन्ट भन्नुहोस् अथवा प्रोजेक्टेड भन्नुहोस्, फ्युचरलाई गेस गरेर बनाएको हो नि, यो फ्युचरलाई गेस गरेर बनाएको इन्कम स्टेटमेन्ट हो। फ्युचरमा के होला भन्ने गेस गरेर है, 2019मा के होला भन्ने गेस गरेर बनाएको स्टेटमेन्ट हो। गेस भन्दा पनि अब हामीले डाटालाई नै हेरेर बनाइरहेको छौँ भने त्यो गेस मात्रै त भन्न मिलेन। एउटा प्रोफोर्मा भनेको चाहिँ के हो त? फोरकास्ट हो, फ्युचरको फोरकास्ट गरिरहेछौँ हामीले। बीमा के गर्नु पर्यो? फर्म्स प्रोफोर्मा ब्यालेन्स सिट बनाउनु पर्यो। यो फर्मको प्रोफोर्मा ब्यालेन्स सिट बनाउनु पर्यो। सीमा के भन्छ? What external financing is needed to support the 20% growth rate in sales भनिरहेछ। कति एफएन हुन्छ भनेर चाहिँ एफएन हामीले त्यहाँनिर देखाइदिनु पर्यो। सीमा कुरा त्यही नै हो है। एबिसी हामी अब क्यालकुलेसन सुरु गर्न सक्छौँ। सुरु गरौँ। 2078 क्वेसन नम्बर कति हो यो? 2078 question number 14, 10 marks sure short ल्याउनुपर्छ है, हामी मिस गर्नेवाला छैनौँ।
14।
14 कि 12? 14 हो।
14 हो सर।
हजुर, 2078 क्वेसन नम्बर 14। ल, 2078 क्वेसन नम्बर 14 एमा हामीले बनाउनु पर्यो प्रोफर्मा इन्कम स्टेटमेन्ट। अब इयर लेख्न मन लाग्छ भने 18 दिएको छ, 19को हामीले बनाउने हो कि। यदि इयर लेख्नुहुन्छ भने 18 दिइरहेको छ, 19को हामीले प्रोफर्मा स्टेटमेन्ट बनाउने हो। 19को हामीले प्रोफर्मा स्टेटमेन्ट बनाउने हो। ल, proforma income statement for 2019, for 2019 है, फर 2019 इन्कम स्टेटमेन्टमा के के हुन्छ? पार्टिकुलर्स हुन्छ, अमाउन्ट हुन्छ। तर यहाँनिर हामीलाई अब अरू कुरा केही पनि दिइरहेको छैन। सेल्स र यो अमाउन्ट भनेर चाहिँ हामी सिधै यसैलाई मोडिफाई गरिदिन्छौँ। हामी धेरै काम यहाँ गरिराख्दैनौँ, हामी धेरै काम यहाँनिर गरि नै राख्दैनौँ है। हामी धेरै चाहिने भन्दा धेरै त गर्दै गर्दैनौँ, जे चाहिन्छ त्यति मात्रै गर्छौँ। ल एकछिन है त। ल ल, सेल्स के भन्दैछ? सेल्स कति छ? सेल्स कति छ? सेल्स कति छ हेर्नु त, गिभन 18मा कति छ?
8,45,000।
8,45,000 हो। 8,45,000। ग्रोथ रेट कति हो? 20% हो। 20% भन्नुको मतलब इन्टु वान पोइन्ट, ल इन्टु वान गर्दा यही 8,45,000 रिप्रेजेन्ट हुन्छ। 0.2 गर्दाखेरि के हुन्छ? बढेर कति हुन्छ भन्ने कुरा देखिन्छ। 8,45,000 इन्टु 1.2 कति हुन्छ?
1,14,000।
8,45,000 इन्टु 1.2 1,14,000 कति?
10,14,000। 10,14,000।
14,000।
बुझिएन नि।
10,14,000।
10,14,000 सर।
ल 10,14,000 हुन्छ, 10,14,000 हुन्छ। क्वेसनले के भन्छ? कस्ट र अदर एक्सपेन्सेस के हुन्छ? कस्ट र अदर एक्सपेन्सेस स्पोन्टेनियस हुन्छ, सँगसँगै बढ्छ भने चाहिँ कस्ट 6,57,000 पनि यतिले नै बढ्छ। कस्ट 6,57,000 हो, 6,57,000 पनि के हुन्छ?
यतिले नै बढ्छ, इन्टु 1.2 नै हुन्छ। ल कति हुन्छ?
7,88,400।
ल 7 लाख कस्ट हो, घट्छ, 7,88,400। त्यहाँ नलेख्दा पनि हामी यसलाई क्लियर पार्नको लागि 7,88,400 यसरी राख्छौँ। ल अब अदर एक्सपेन्सेस कति छ? 17,500 इन्टु 1.2।
500।
ल कति हुन्छ? खर्च पनि सँगसँगै बढ्छ अरे क्या, सेल्ससँगै।
21,000।
कति हुन्छ?
21,000।
21,000 ठ्याक्कै।
हजुर।
ल 21,000। यति गर्दाखेरि के आएको छ? त्यहाँ के आएको छ? अथवा जेनरली यो के हुन्थ्यो? Earnings before interest and tax, EBIT। ल कति आउँछ? Earnings before interest and tax, earnings before interest and tax कति आउँछ? 10,14,000मा 7,88,400 र 21,000 घटाउनु त
2 लाख।
2,04,600।
ल 2,04,600 हुन्छ, 2,04,600 हुन्छ।
2,04,000।
अब यो आइसकेपछि इन्ट्रेस्ट घटाउने हो नि, इन्ट्रेस्ट घटाउने हो, त्यसको लागि हामी यता दिमाग घुमाइराख्नै पऱ्यो नि। यहाँ जे दिइरहेको छ त्यही। इन्ट्रेस्ट पेड कति छ?
12,500।
12,000।
12,500। केही चेन्ज हुन्छ interest?
9।
Interest is constant, interest remain constant, interest remain constant, interest remain constant.
हुँदैन sir.
ल मनिषाजी हिजो क्लास मिस गर्नुभयो? इन्ट्रेस्ट पेड 12,500, एकछिन ल म भन्छु त्यो कुरा। इन्ट्रेस्ट पेड 12,500, यो पनि खर्च हो, नेगेटिभ देखाइदिनु पर्यो, 12,500। ल हामीले के गर्न लाग्यो? हामीले के गर्न लाग्यो? 8,45,000 यो छ। अब नेक्स्ट इयर 2019मा कति हुन्छ भनेर हेर्न लाग्यो। 20%ले बढ्छ। पहिलाको कति पर्सेन्ट हो यो? टोटल भनेको 100% हो, प्लस 20% गर्नु त 120% हुन्छ नि। 8,45,000 इन्टु 120%। ल पर्सेन्टलाई हटाउँदा 2200, 8,45,000 इन्टु 1.2 हो भनेर बुझ्न सकियो एउटा कुरा। ए यसलाई गर्दाखेरि के हुन्छ? 1.2 बाँकी रहन्छ। अथवा 20%ले बढ्छ भन्नुको मतलब पहिला एक थियो, पहिलाको भाग एकले रिप्रेजेन्ट गर्यो, प्लस 0.20 गर्दाखेरि 1.20, यो भनेको बढेर चाहिँ यति हुन्छ भन्ने कुराको सर्टकट क्यालकुलेसन हो के। मनिषाजी बुझ्नुभयो? सर्टकट क्यालकुलेसन हो यो, बढेर कति हुन्छ भन्ने कुराको बुझ्नुभयो? 100% भनेको पहिलादेखिको त्यति हो भन्ने कुरा क्लियर भयो, 20% एड भएको देखाएको हो के, इफेक्ट देखाउने हो नि। हामी त 16 क्लासमा छौँ नि होइन, 16 क्लासमा छौँ, त्यति नै नभए त नर्सरीमा त त्यही यति नै एउटा हिसाब हुन्थ्यो नि 10 मार्क्सको होइन। नर्सरीमा कति 3-4 कक्षामा 120% अफ 8,45,000 कति हुन्छ भनेर पत्ता लगायो भने त्यसमै 10 मार्क्स थियो नि त एउटा टाइम होइन। अब त्यो टाइम छैन, अब जम्प गर्नु पऱ्यो। ल 12,500 घट्दाखेरि के आउँछ? अर्निङ बिफोर ट्याक्स आउँछ। अर्निङ बिफोर ट्याक्स, इन्ट्रेस्ट कट्यो, अर्निङ बिफोर ट्याक्स आउँछ। अर्निङ बिफोर ट्याक्स अथवा यसले यसमा नाम के दिइरहेको छ यसको लागि? अर्निङ्स बिफोर ट्याक्स अथवा यसले नाम के दिइरहेको छ क्वेसनले चाहिँ? ट्याक्सेबल इन्कम भनेर दिइरहेको छ। ल ट्याक्सेबल इन्कम भनेर लेख्दा नि भयो, अर्निङ्स बिफोर ट्याक्स लेख्दा नि भयो। ल ट्याक्सेबल इन्कम, अरू बेला हामी अर्निङ बिफोर ट्याक्स लेख्छौँ, ट्याक्सेबल इन्कम भनेको छ कति हो? कति हो ट्याक्सेबल इन्कम?
1,92,100।
1,92,000।
1,92,100।
1,92,100। ल अब यसमा के लाग्छ? ट्याक्स लाग्छ नि। अब यसमा के काटिन्छ? ट्याक्स काटिन्छ। ट्याक्स के भन्छ? कन्सटेन्ट भन्छ। हेर्नु त ट्याक्सलाई के भन्छ? ट्याक्स 35% भनेर चाहिँ यहाँ 55,300 काटिरहेछ। किन त? ट्याक्सेबल इन्कमको काट्ने हो, मन लाग्दै काट्ने होइन। ट्याक्स कन्सटेन्ट पनि हुँदैन, जस्ट के हुन्छ? ट्याक्स रेट कन्सटेन्ट हुन्छ है। The tax rate and dividend pay out ratio will also remain constant भनिरहेछ। यो 35% छ नि, हो यो 35% कन्सटेन्ट हुन्छ भनेको के? ट्याक्स रेट कन्सटेन्ट हुन्छ, ट्याक्स चाहिँ तिर्ने 35% नै हो, तर कतिको तिर्ने? यो पालिको इन्कम कति हो? ट्याक्स तिर्ने कतिमा तिर्ने? 1,92,100मा तिर्ने। 35% तिर्दिनुहोस्, 1,92,100मा कति हुन्छ त्यो भनेको?
67,235।
235।
67,500।
235।
235।
ल 67,235 हुन्छ। ल
67,235।
यति ट्याक्स तिरेपछि यो इन्कमको नाम के हो? Earnings after tax,
यति नै हुन्छ net income.
EAT net income जे भन्नुहोस्। ल नेट इन्कम नै भन्दिनँ, प्रिफरेन्स डिभिडेन्डको पार्ट छैन भनेपछि के हो त? यो नेट इन्कम हो। ल नेट इन्कम हो यो। नेट इन्कम कति आयो यति ट्याक्स काटेपछि?
1,24,865।
1,00,865।
1,24,865, 1 लाख 28,000।
24।
24।
4865 आउँछ। ल, यसमा के तिरेछ? डिभिडेन्ड तिरेछ हो। डिभिडेन्ड तिरेछ 30,810 तिरेछ। डिभिडेन्ड 30,810 तिरेछ। डिभिडेन्ड तिरेछ 30,810। ल, अब पनि हामीले के तिर्न पर्यो? डिभिडेन्ड तिर्न पर्यो। तिर्दिउँ है त। डिभिडेन्ड तिर्न पर्यो। डिभिडेन्ड के को आधारमा तिर्ने, कति तिर्ने, कसलाई तिर्ने, कसरी तिर्ने त? अब ल भन्नु त, डिभिडेन्ड जतिको त्यति तिर्ने हो त? होइन। डिभिडेन्ड कन्सटेन्ट भनेको छ र? छैन। Dividend pay out ratio constant हुन्छ भन्दैछ। डिपिआरको फर्मुला के हो? डिपिआरको फर्मुला एनी आइडिया? डिपिआरको formula dividend divide by net income हो नि। ल, डिपिआर पत्ता लगाइदिउँ। ल, डिभिडेन्ड पे आउट रेसियो डिपिआर पत्ता लगाइदिउँ। डिपिआर पत्ता लगाऊँ त। डिपिआर कति तिर्ने रहेछ? DPR dividend divide by net income तिर्ने रहेछ। ल, डिपिआर कन्सटेन्ट रहन्छ भन्दैछ। अघिल्लो वर्षको डिपिआर निकालौँ, त्यही डिपिआर यहाँको लागि पनि हुन्छ। डिपिआर कन्सटेन्ट डिपिआर, यही डिपिआर अघिल्लो वर्षको लागि पनि के हुन्छ? यही हुन्छ। अब यसमा फेरि नेट इन्कम राख्दाखेरि यो नयाँ राख्ने होइन, दुइटै पुरानो राख्ने। किन त हामी पुरानो सालको डिपिआर पत्ता लगाउँछौँ, त्यही डिपिआरको बेसिसमा यो पालि पनि डिभिडेन्ड तिर्दिनुहोस् है भनिरहेछ। डिभिडेन्ड 30,810 र नेट इन्कम 1,02,700। ल, 20,810 कति? 1,02,700 हो यो।
0.3।
1,02,700। ल, डिपिआर कति आउँछ?
0.3।
0.3।
0.30, 0.30। ल, 0.30 डिपिआर आउँछ हो। यही डिपिआर बराबर के गर्ने त? यही डिपिआर बराबरको यही रेटमा हामीले नेट इन्कम तिर्दिने हो। 0.30 यति चाहिँ इन्टु नेट इन्कम।
त्यो डिभिडेन्ड त 20,810 होइन, 30,810 होइन र?
30,810।
810। ल, यो आउने चाहिँ कति हो? त्यति नै हो नि, 0.30।
3 आउँछ।
0.3 आउँछ।
3 मात्रै।
त्यस्तो हुन्छ र? पर्सेन्टेजमा तपाईँलाई इन्टु 100 त गर्नु भनेको छैन होला नि।
0.3 नै हो सर।
पर्सेन्ट राख्नु परेन क्या। ल, नेट इन्कममा यति हामीले डिभिडेन्ड तिर्दिनु पर्यो। हामीले कमाएको मध्येबाट 3% तिर्ने भन्ने कुरा त हो नि, यो भनेको कि 30% हो? 100 गर्दाखेरि 30% तिर्ने भने हो। यसमा हामीले तिर्दिनु पर्यो। ल, कति हुन्छ डिभिडेन्ड? कति तिरिँदो रहेछ डिभिडेन्ड हेर्नु त।
37,459.5।
37,459.5 हामीले डिभिडेन्ड तिर्छौँ। यति हामीले डिभिडेन्ड तिर्छौँ। 59.5 छ भने 60 गरिदिउँ न त। ल, 60 गरिदिउँ। ल, पाइयो है, यसमा 60 गरिदिउँ। ल, यति तिरेपछि यस्तो हुन्छ। अब नेट इन्कममा डिभिडेन्ड तिरेपछि आउने चिज के हो? रिटेन अर्निङ हो नि इन्कम स्टेटमेन्टमा, होइन? रिटेन अर्निङ हो। यहाँ हामीले के भन्छौँ? एडिसनल रिटेन अर्निङ भन्छौँ। किन त हामी प्रोफोर्मा इन्कम स्टेटमेन्ट बनाएका छौँ। एडिसनल रिटेन अर्निङ जुन हामीले हिजो देखाएको थियौँ नि ब्यालेन्स सिटमा, हामीले फर्मुलाबाट निकाल्थ्यौँ नि हिजो, आज हामी केबाट निकाल्यौँ त? फर्मेटबाट निकाल्यौँ। एडिसनल रिटेन अर्निङ्स कति आयो? 87,000 आउँछ हो। 87
405।
87,405 के आउँछ त? हाम्रो एडिसनल रिटेन अर्निङ आउँछ। एडिसनल रिटेन अर्निङ यति आउँछ हो। आज हामीले के गर्यौँ? फर्मुला मेथडबाट हामीले एडिसनल रिटेन अर्निङ पत्ता लगायौँ। एडिसनल रिटेन अर्निङ पत्ता लगायौँ फर्मुला मेथडबाट है त, फर्मुला मेथडबाट। ल, एमा हाम्रो सकियो। अब बीमा जाउँ। हेर्नु त, एको एन्सर यही दिन्छ। एडिसनल रिटेन अर्निङ कति दिइरहेछ? ल, बीमा construct the firm's proforma balance sheet for next year भनिरहेछ। Proforma balance sheet for next year भन्दैछ। Proforma balance sheet for next year भन्दैछ। 2019को लागि हामीले अहिले पनि बनाउनु लाग्यो हो। ल, 2019 मैले यही फर्मेटमा गराइदिन्छु। ल, यही फर्मेटमा, हिजोकै फर्मेटमा गराइदिन्छु। ल, हिजोकै फर्मेटमा गरौँ। ल, हिजोकै फर्मेटमा गरौँ 2019को प्रोफोर्मा। ल, केही कुराहरू चेन्ज रहेछ भने चेन्ज गरौँला। हिजोकै फर्मेटलाई मैले अलिकति यहाँनिर welcome गराएँ है त। ल ल, करेन्ट एसेट्स कति छ? करेन्ट एसेट्समा क्यास 23,000, 23,000 छ। ल, 23,000 छ क्यास। कन्फ्युजन हुँदैन होला नि? 23,000 इन्टु 1.2, बढ्ने 20%ले नै हो, अघि जस्तै 1.2 इन्टु गर्नु पऱ्यो। ल, 23,000 इन्टु 1.2 गर्दा
27,600।
ल, 27,600 आउँछ। यसमा हाम्रो अर्को के छ? अकाउन्ट्स रिसिभेबल छ। अकाउन्ट्स रिसिभेबल 37,000, 37,000 इन्टु 1.2।
44,400।
44,400।
कति हो?
44।
44,500.
400.
44,400, 44,400।
हजुर।
त्यसपछि इन्भेन्ट्री दिइरहेको छ 79,000, 79,000। कति आउँछ?
98, 94.
94,800.
ल, 94,800 हुन्छ, 94,800 हुन्छ। ल, 94,800 हुन्छ। यति जोड्दाखेरि टोटल एसेट्स कति आउँछ? के हुन्छ? टोटल करेन्ट एसेट्स 1,66,800 आउँछ।
एक लाख 66।
ल।
1,66,800।
ल, अब यसमा हाम्रो न्यू प्लान्ट एन्ड इक्विपमेन्ट कति छ? 3,75,000 छ। 3,75,000 इन्टु 1.2 कति आउँछ?
4,50,000।
4,50,000।
हजुर।
हजुर सर।
4,50,000। ल, यति जोड्दाखेरि हाम्रो टोटल एसेट्स आउँछ। अरू केही चिज छ? छैन। कति आउँछ? यो दुइटा जोड्ने है, सबै जोड्ने होइन फेरि।
6,16,800।
16,800।
6,16,800। यति नै के आउँछ? ब्यालेन्स सिट पनि आउँछ। शान्तिजी, त्यो डिपिआर अरू बेला भनेकै हुन्छ क्या, त्यस्तो धेरै दुःख गरेर केही निकाल्न पर्ने नै हुँदैन। डिपिआरको लागि त्यस्तो धेरै एउटा अवस्था छैन है। ल, एउटा के हो त? अकाउन्ट्स पेबल स्पोन्टेनियस हुन्छ। अरू केही देख्नुभयो स्पोन्टेनियस हुने? 62,000, 62,000 अकाउन्ट्स पेबल। अरू केही स्पोन्टेनियस हुने मैले देखिनँ, तपाईँले देख्नुभयो भने भन्नु होला। ल, एक्रुअल छ? छैन। ल, अकाउन्ट्स पेबल कति हुन्छ? 62,000 इन्टु 1.2।
74,400।
74,000।
74,400।
70।
ल, नोट्स पेबल कति दिइरहेको छ? जति दिइरहेको छ त्यति। यसपालि हामीलाई नोट्स पेबलमा ब्यालेन्स गर भनेको छैन है। एडिसनल फन्ड निडेडलाई यताउता कहीँ ब्यालेन्स गर भनेको छैन। एएफएनकै नामले अहिलेपछि हामी ब्यालेन्स गर्छौँ। ल, नोट्स पेबल
15,000.
15,000 जस्ताको तस्तै। त्यसपछि यो के आयो? टोटल करेन्ट एसेट्स आयो। ल, टोटल करेन्ट लाइबिलिटिज आयो। कति आउँछ?
89,400.
400.
89,400। ल, त्यसपछि लङ टर्म डेप्टभित्र हो, लङ टर्म डेप्टभित्र, लङ टर्म डेप्ट कति? 1,44,000 छ, जस्ताको त्यस्तै राखिदिनुहोस्। ल, 1,44,000। केही गर्नुपर्छ? पर्दैन। Common stock and paid in surplus 1 lakh, common stock and paid in surplus 1 lakh. अब रिटेन्ड अर्निङ, रिटेन्ड अर्निङ कति थियो? कति थियो गिभन? 1,93,000, 1,93,000 रिटेन्ड अर्निङ प्लस एडिसनल कति निकाले हामीले अहिले भर्खर? एडिसनल खोइ कहाँ निकाले? यहाँ निकाले, 87,405।
87,400.
एडिसनललाई जोडिदिनु, कति आउँछ रिटेन अर्निङ्स?
2,80,405.5।
2,80,405 हो।
हजुर।
ल, अब बाँकी रह्यो के? एउटा चिज बाँकी रह्यो, थाहा पाउनुभयो के?
Additional fund needed.
हो, एएफएनलाई कहीँ पनि ब्यालेन्स भनेको छैन।
एएफएन।
आज हामीले यहीँ ब्यालेन्स गर्छौँ। एडिसनल फन्ड निडेड म्याक्सिमम् क्वेसनमा यस्तै हुन्छ है। एडिसनल फन्ड निडेड, ल कति हुन्छ? कति? 2,995 हो।
995।
ल, 2,995 हुन्छ additional fund needed. Additional fund needed 2,900।
Additional fund needed भनेको त्यो जस्तै ब्यालेन्स सिट गराउँथ्यो, त्यस्तै नपुग रकम हुँदो रहेछ तपाईँ के के हो?
हजुर हजुर हो, तर यहाँ एडिसनल रिटेन अर्निङलाई याद गर्नु पऱ्यो। यसलाई कहाँ ब्यालेन्स गर भन्छ, एकदम याद गर्नु पऱ्यो है। एकदम सजिलो छ नि, गाह्रो छ त? खासै गाह्रो त होइन नि। ल, सीमा जाउँ। सीमा हामीलाई एडिसनल फन्ड निडेड निकाल भन्दैछ। एएफएन भनेको ब्यालेन्सिङ फिगर हो के? ब्यालेन्सिङ फिगर हो, ब्यालेन्सिङ फिगर हो, ब्यालेन्सिङ फिगर हो। ब्यालेन्स सिट बनाउँदाखेरि त ब्यालेन्सिङ फिगर राखेर गर्न पाइयो है, अथवा अब फर्मुलाबाट पनि निकालेर हेर्ने। ल, calculation of additional fund needed, calculation of additional fund needed। ल, calculation of additional fund needed, calculation of additional fund needed। ल, के हो एडिसनल फन्ड निडेडको formula? A asterisk minus L asterisk divide by S zero into delta S minus ARE हो।
हो सर।
रिटेन अर्निङको कहाँनिर फेरि भन्नु? ल, रिटेन अर्निङ यहाँ राख्दाखेरि गिभन रिटेन अर्निङ एउटा राख्नु पर्यो, गिभन राख्नु पर्यो है। अगाडि गिभन राख्यौँ, त्यस पछाडि एडिसनल जुन हामीले इन्कम स्टेटमेन्टबाट निकाल्यौँ, त्यो राख्ने। जब इन्कम स्टेटमेन्ट दिएको छ, हामी प्रोफोर्मा इन्कम स्टेटमेन्ट बनाएर एडिसनल रिटेन अर्निङ निकाल्छौँ। जब इन्कम स्टेटमेन्ट दिएको छैन, तब हामी फर्मुलाबाट निकाल्थ्यौँ। अहिले हामीलाई इन्कम स्टेटमेन्ट दिएको थियो। ल, एडिसनल फन्ड निडेड एएफएन निकालौँ फर्मुला मेथडबाट। फर्मुला मेथडबाट एएफएन बराबर A asterisk minus L asterisk divide by S0 into delta S into delta S minus additional retained earning ARE। ल, put the value, get the answer गरिदिउँ त। ल ल, put the value, get the answer गरिदिउँ। ल ल, A asterisk minus L asterisk। A asterisk कति हो? टोटल एसेट्स नै एस्ट्रिक हो नि। स्पोन्टेनियस एसेट्स के हो? टोटल एसेट्स हो। 5,14,000, 5,14,000। कुनै अवस्थामा तपाईँलाई ब्यालेन्स सिट नगरिकन फर्मुला मेथड मात्रै गर भन्यो भने एएफएन मात्रै त निकाल्न सकिन्छ नि। एआरईको लागि पो इन्कम स्टेटमेन्ट छ छैन भन्ने कुरा हुन्छ त, होइन? ल, एल एस्ट्रिक के के हो? जस्ट यहाँ त अकाउन्ट्स पेबल मात्रै हो नि, होइन? एग्रिबल छ छैन? 62,000। ल, S0 old sales income स्टेटमेन्टमा पाइन्छ होला नि। पुरानो सेल्स 18को सेल्स, पुरानो सेल्स 18 भनेको 19को लागि प्रोजेक्सन गर्दैछौँ, 18 पुरानो। गिभन सेल्स 8,45,000, 8,45,000। ल, delta S change in sales, change in sales। ल, चेन्ज इन सेल्स कसरी राख्नुहुन्छ? चेन्ज इन सेल्स, ल।
1,69,000।
ल ल, हिजोको जस्तै गरी थोरै गिभन टिप्ने भयो भने टिप्दा भयो, अथवा तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। कसरी? S1 minus S0, S1 minus S0। ल ल ल, डेल्टा एस मैले यहीँ निकालेर पनि देखाइदिएँ नि त बरु, केही भएन। ल, डेल्टा एस निकाल्ने कसरी? इन्टु डेल्टा एस गर्नुपर्ने हो हामीले यहाँबाट, यहाँ इन्टु डेल्टा एस गर्नुपर्ने हो, यहीँ देखाइदिँदा नि केही भएन। डेल्टा एस कसरी आउँछ? S1 minus S0 हो नि। S1 कति भयो प्रोजेक्सनमा? प्रोजेक्सनमा सेल्स कति भयो? 10,14,000 हो। 10,14,000 new sales minus old sales भनेको डेल्टा एस हो नि। Delta S change in sales, old sales कति हो?
8 लाख।
8,45,000, 8,45,000। यसको लागि धेरैवटा तरिका पनि छन्, यसको लागि धेरैवटा अरू जे जसरी दिमाग लाउन पनि सकिन्छ यसमा। ल, एआरई भनेको कहाँबाट आउँछ? एडिसनल रिटेन अर्निङ इन्कम स्टेटमेन्टबाटै ल्याउनु पऱ्यो नि यहाँ त। अब छ त अरू बाटो केही छैन। 8,87,000, 87,405, 87,405। ल, गरिदिनुहोस् एएफएन। ल, अगाडि कति आउँछ? यो कति आउँछ? यति ब्राकेटभित्र मात्रै 5,14,000 माइनस 62,000 डिभाइड बाई 8,45,000 कति आउँछ अगाडि?
0.4349।
4349।
हजुर सर।
इन्टु यो घटाउँदा डिफ्रेन्स 1,69,000 भन्नुभयो हो, 169 हो।
डेल्टा एस भनेको सर 169।
ल, डेल्टा एस, यो डेल्टा एस निकालेको प्रोसेस देखाइदिएको है यहाँ। ल, जसरी गरे नि हुन्छ, मिस्टेक गर्न भएन, अरू त जे गर्न नै पाइन्छ। ल, अगाडि मल्टिप्लाई गर्दा 90,400, 90,400 माइनस 87,405।
हजुर।
ल, कति आउँछ एडिसनल फन्ड निडेड? अघि जति आयो त्यति नै आउँछ, माथि ब्यालेन्स सिटमा जति आयो त्यति होइन भने मिलेन।
2995।
2,995। ल, रुपिज 2,995। ल, रुपिज 2,995। ल, यति गरेर हामीले 10 मार्क्स ल्याउन सक्यौँ। अलिकति रेगुलर प्र्याक्टिस, अलिकति धेरै रिपिट।
14,000 minus 62,000 upon 8,45,000 गर्दा त 0.5349 आउँछ।
5 हो, मैले अघि टाइपिङ एरर गरेँ कि। ठिक छ अब?
हजुर।
ल, अब हजुर।
बीको देखाइदिनु एकछिन। बीको सर।
बीको, ल लिनुहोस् त।
सुरुबाट देखाउनु सर, स्क्रिनसट लिनु पर्यो।
ल ल।
भयो सर।
ए को भयो, बीको भयो।
यसमा थोरै माथि देखाउनु, त्यो हिसाब गरेको त्यो वर्किङ नोट सार्नु
सर।
हजुर, भन्नुहोस् त।
पर्यो।
के अरे के अरे एक्सटर्नल फाइनेन्सिङ भनेको पिएफआर निकाल्ने होइन र?
बी भयो।
एक्सटर्नल फाइनेन्सिङ भन्ने बित्तिकै पिइएफआर भन्ने हुँदैन। एक्सटर्नल फाइनेन्सिङ भनेको एडिसनल फन्ड निडेड पनि हो, रुपिजमा निकाल्न मिल्यो। तब percentage of external financing required भन्यो भने यहाँ चाहिँ पर्सेन्टेजमा दियो एन्सर छ त?
छैन।
Percentage of external financing required भन्यो भने पिइएफआर निकालिदिने, पर्सेन्टेज भन्यो भने पिइएफआर निकालिदिने। जब पर्सेन्टेज भनेको छैन भने तपाईँ एएफएन नै निकालिदिनु न, रुपिजमा निकालिदिनु न है। ल, एको भयो।
त्यो माथिको त भयो, फेरि तलको देखाउनु।
ल, बीको लिनुहोस् त।
अँ, भयो।
ल, सीमा जाउँ त।
भयो सर।
ल, अब हामीले हिजो क्लासमा 79को गऱ्यौँ, अहिले 78 गऱ्यौँ। 77 तपाईँहरूले अब ट्राई गर्न सक्नुहुन्छ होला, सकिन्छ होला। यसमा केही छ नयाँ कुरा? एकचोटि हेरौँ त। रमाइलो टुर्स। बीको के गर्नु पर्यो इशानजी? ल, यसमा केही नयाँ कुरा छन् भने म हेरिदिन्छु है त। इन्कम स्टेटमेन्ट दिएको छ, एआरई निकाल्न हामी प्रोफोर्मा बनाउँछौँ इन्कम स्टेटमेन्टकै। Assume that sales for 2017 are projected to grow by 20%। ठिक छ, ग्रोथ रेट दियो, interest rate will remain constant, एकदम सेम छ, सेम छ है, हेर्नै परेन मैले, सेम छ ठ्याक्कै योसँग 78सँग सेम छ, 78सँग। ल ल, सुस्मिताले पनि भनिदिनुहोस्, 78सँग सेम छ। 76 मिलाउनु हो?
7 सर अब।
कति भन्नुभयो हजुर? 75 मिल्यो?
74।
ल, 74 हेरिदिउँ।
74, question number 15।
ल, 74 क्वेसन नम्बर 15मा अहिले गर्ने हो यो?
अँ सर, एउटा गर्न भ्याइन्छ।
ल, 74 क्वेसन नम्बर 15मा जान्छौँ है त। ल, अरू लगभग तपाईँहरूले योभन्दा पछाडिको अब लगभग पुग्यो पनि होला। यो गाह्रो प्याटर्न खोजिराख्ने अब बेलै होइन यो। 74मा एउटा गरिदिन्छु, भोलि हामी अर्को पार्ट र पिएफआरको क्वेसन गर्छौँ है। पर्सेन्टेज अफ एक्सटर्नल फाइनेन्सिङ रिक्वायर्डको छ नि, यसमै भने हो पिएफआर कतिको लागि हो। ल ठिक छ, यो क्वेसन। ल, 74 क्वेसन नम्बर 15ले भन्छ Nepal herbal companies 2012 financial statement are given below भनिरहेछ। ब्यालेन्स सिट दिएको छ, इन्कम स्टेटमेन्ट दिएको छ, 2012को इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट दिएको छ। हामीले 13को बनाउनु पर्ने होला, 2013को। ल, ब्यालेन्स सिट छ, इन्कम स्टेटमेन्ट छ, ठिक छ। पढौँ डाटा के भन्दैछ। Assume that sales in 2012 2013 will be increase, sales increase by 10% over 2012 भन्दैछ। अब इन्टु सेल्सलाई प्रोजेक्सन गर्दाखेरि के गर्नु पर्यो? इन्टु 1.30 कि 20 कि 10?
1।
10। किन त 10%ले बढ्दैछ, 10%ले बढ्दैछ, 10%ले बढ्दैछ। And that 2013 DPS will increase to rupees 1.12 भन्दैछ। पर सेयरमा 1.12 रुपिस डिभिडेन्ड दिने भनेको। डिपिएस भनेको के हो? डिभिडेन्ड पर सेयर हो नि, डिभिडेन्ड पर सेयर हो। डिपिएस भनेको प्रति सेयरमा 1.12 रुपियाँ डिभिडेन्ड दिने भनिरहेछ। यो क्वेसनमा तपाईँलाई एउटा कन्फ्युजन हुन सक्ने ठाउँ भनेको के हो? कतिवटा छ त नम्बर अफ सेयर भन्ने कुरामा चाहिँ हुनसक्छ। हो, त्यो नम्बर अफ सेयर लेख्ने निकाल्ने कुरा पनि मैले तपाईँहरूलाई यहाँ माथि राखिदिएको छु। यहाँ माथि मैले तपाईँहरूलाई नम्बर अफ सेयर निकाल्ने कुरा पनि राखिदिएको छु। पर सेयरमा दिने हो नि डिपिएस भनेको त, डिभिडेन्ड पर सेयर 1.12 रुपियाँ हुने रे, 1 रुपियाँ 12 पैसा दिने रे प्रति सेयरलाई डिभिडेन्ड। अब नम्बर अफ सेयर कति, कतिवटा सेयरलाई बाँड्ने डिभिडेन्ड भन्ने कुरा चाहिँ हामीले निकाल्नु पर्ने छ। एउटा नयाँ कुरा त्यहाँ छ। Construct the proforma financial statement using the projected financial statement method. ठिक छ, प्रोफोर्मा ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट बनाऊ भनिरहेको छ। Use AFN to balance the proforma balance sheet हो, हामीले त्यही गर्ने। How much additional capital will be required, कति पैसा चाहिन्छ, कति एएफएन चाहिन्छ। अलिकति क्वेसनलाई लामो बनाएको कुरा त्यही नै छ है। Assume the firm operated at full capacity भन्दैछ। ल, 2012मा फुल क्यापासिटीमा यो फर्म अपरेट भइरहेछ भन्छ। र बीमा के भन्छ? बीमा के भन्छ? If the profit margin were to remain 5% and the dividend payout ratio were to remain at 60%, यदि प्रफिट मार्जिन के हो, एम 5% हुने र डिभिडेन्ड पेआउट रेसियो डिपिआर चाहिँ 60% हुने हो भने, डिपिआर 60% हुने भने at what growth rate in sales would the additional financing requirements be exactly zero भन्दैछ। सेल्स ग्रोथ रेट कति हुँदाखेरि, जी कति हुँदाखेरि पिएफआर जिरो हुन्छ भनेको के क्वेसनले? जी कति हुँदाखेरि पिएफआर जिरो हुन्छ भनेको। Percentage of external financing required zero हुनको लागि, पिएफआर जिरो हुनको लागि ग्रोथ रेट कति हुनुपर्छ, सेल्स कतिले बढ्नको लागि एक्सटर्नल फाइनेन्सिङ जिरो हुन्छ भनेको के? भन्नुको मतलब हाम्रो सेल्स कतिले बढाउँदासम्म पनि हामीलाई बाहिरको पैसा चाहिँदैन निकाल्नुहोस् भने हो क्या। हामीले सेल्स कतिसम्म बढाउन सक्छौँ विथआउट बाहिरको पैसा ल्याएर, विथआउट एक्सटर्नल फाइनेन्सिङ ल्याएर। बुझ्नुभयो कुरा क्लियर छ? यो क्वेसनले भनेको कुरा क्लियर छ? क्वेसन क्लियर छ?
गर्दै गएपछि बुझिन्छ।
क्वेसन चाहिँ क्लियर छ कि छैन अहिलेसम्म गिभनको कुराहरू?
छ।
ल
सर, यो फुल क्यापासिटी भन्यो भने कसरी नभन्दा के गर्नुपर्छ, एकचोटि बुझाइदिनु न।
ल, अहिलेसम्म हामीले हेरेका सबै क्वेसन फुल क्यापासिटीको छ। भोलि हामी जब क्यापासिटी एडजस्टमेन्टको क्वेसनमा जान्छौँ नि, तब सायद तपाईँले त्यो कुरा बुझ्नुहुनेछ है। भोलि गर्छौँ हामी, भोलि दिउँसोको सेसनमा क्यापासिटी एडजस्टमेन्टको पनि एक दुईवटा क्वेसन गर्छौँ। अहिलेसम्म हामी फुल क्यापासिटीमै छौँ, भोलि कम्पेयर गरेर गरौँला है त। ल, 2074 क्वेसन नम्बर कति हो यो? माइक अफ गर्नुहोस् त, घर सल्लाह हामीलाई नसुनाउनु होला।
Question number 15.
ल, 2074 अञ्जनाजी मैले माइक अफ गरिदिएँ है। भोलि डे टाइममा हुन्छ, 11 बजेपछि हुने सम्भावना एकदमै धेरै हाई छ। 2074,
Question number 15.
2074 question number 15, question number 15। ल, हामीलाई दुइटै इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट नै दिइरहेको छ। हामी सिधै इन्कम स्टेटमेन्ट नै बनाउन थाल्छौँ, त्यसरी नै हामीलाई सजिलो हुन्छ। ल, प्रोफोर्मा बनाउन थाल्छौँ, प्रोफोर्मा इन्कम स्टेटमेन्ट बनाउन थालौँ, प्रोफोर्मा इन्कम स्टेटमेन्ट बनाउन थालौँ। जसरी अघि हामीले बनाएको थियौँ त्यसरी नै प्रोफोर्मा इन्कम स्टेटमेन्ट बनाइदिइहालौँ है त। ल, proforma income statement, proforma income statement. ल, प्रोफोर्मा इन्कम स्टेटमेन्ट। हामीलाई सेल्स कति दिइरहेछ? 36 लाख हो, 36 लाख, 36 लाख सेल्स दिइरहेछ। कतिले बढ्छ? सेल्स ग्रोथ रेट कति हो? 10%। ल, 10% भएपछि 1.1 गर्नु पऱ्यो। ल, गर्नुहोस् त कति आउँछ? 39,60,000, ठिक हो, 39,60,000। ल, त्यसपछि के दिइरहेछ? त्यसपछि के दिइरहेछ? अपरेटिङ कस्ट 32,79,720। यो चाहिँ क्वेसनले भनोस् नभनोस् बढ्छ त्यही रेसियोमा। 32,79,720 हो, ठिक टिपेँ? इन्टु 1.1, ठिक हो?
सर, 2013 हुन्छ होला है।
हजुर,
2019 नभएर 2013 हुन्छ होला नि माथि प्रोफर्मा।
ओके, 2013 ठिक हो, एकदम ठिक हो। ल, 2013 हुन्छ। कति आउँछ यो कस्ट? कति आउँछ operating cost?
3607692.
Operating cost 3607692 भन्नुभयो, 3607692।
हजुर सर।
ल, यो भनेको 36,07,692 हुन्छ। अरू केही छ? अरू एक्सपेन्सेस छ? छैन। ल, earnings before interest and tax आयो नि यति गरेपछि। ल, अपरेटिङ कस्ट घटाउनु पऱ्यो, त्यसपछि आयो earnings before interest and tax, EBIT, earnings before interest and tax, EBIT। ल, earnings before interest and tax, अलिकति समयको बचत गरिहालौँ, टाइपिङ गर्नबाट टाढा बसिहालौँ है। Earnings before interest and tax, earnings before interest and tax. ल, इबिआइटी कति आयो?
3,52,308.
3,52,308 भन्नुभयो।
हजुर सर।
ल, 3,52,308 हुन्छ earnings before interest and tax. Interest हामीले हाम्रो सेल्स बढी बढी तिर्ने, घटे कम तिर्ने हो कि होइन? इन्ट्रेस्ट 20,280 जति छ त्यति हुन्छ। ब्याज भन्ने चिज हामीलाई ब्याङ्कबाट लोन ल्याउँदाखेरि तपाईँलाई फाइदा भए तिर्नु, घाटा भए नतिर्नु, तपाईँको सेल्स धेरै भए तिर्नु, नभए नतिर्नु भने हुन्छ? हुँदैन। 20,280 भनेपछि यो इन्ट्रेस्ट के हुन्छ? कन्स्टेन्ट हुन्छ। ल, अर्निङ्स बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सबाट इन्ट्रेस्ट घटेपछि के बाँकी रह्यो? अर्निङ्स बिफोर ट्याक्स बाँकी रह्यो। ल, इबिटी कति हुन्छ?
3,32,000.
332,028.
3,32,028,
हजुर।
हजुर सर।
3,32,028। ल, यति अर्निङ्स बिफोर ट्याक्स हुन्छ। यसमा के काट्ने? ट्याक्स काट्ने हो नि, ट्याक्स काट्ने हो नि।
हजुर।
ल, ट्याक्स काट्ने, ट्याक्स काट्ने कति काट्ने?
हजुर,
40% काट्ने। के को? अहिलेको सालको कमाइको, अघिल्लो सालसँग कुरै भएन। ट्याक्स 40% अफ कति? 3,32,028मा 40% काटिदिनुहोस् त कति आउँछ? 40% कति हुन्छ? 40% यसको।
1,32,000।
1,32,811।
ल, अब राउन्ड अफ गरे नि भयो, नगरे नि भयो। 1,32,811.2 गर्दा नि भयो, नगर्दा नि भयो, नभए गर्दा नि हुन्छ, नगर्दा नि हुन्छ। यसले एन्सर चाहिँ सायद राउन्ड गरेर दिए नगरिदिएको छ, यतिकै राखिदिएँ है त। ल, ट्याक्स काटियो, ट्याक्स काटेपछि के आयो? अर्निङ्स आफ्टर ट्याक्स आयो, इएटी आयो। के छ अरू यहाँ? अर्निङ्स आफ्टर ट्याक्स अथवा नेट इन्कम। ल, सिधै नेट इन्कम, सिधै नेट इन्कम हो। ल, नेट इन्कम कति आउँछ? नेट आइएनसिओएमई इन्कम, नेट इन्कम कति हुन्छ?
1,79,216.8।
1,79,216.8 हो।
हजुर।
हो सर।
ल, 1,79,216.8। यसमा के तिर्ने? डिभिडेन्ड तिर्ने, नेट इन्कमबाट तिर्ने डिभिडेन्ड। ल, यहाँभन्दा तलको पर सेयर डाटा हामीलाई अलिकति झुकाउनलाई यसमै जोडेर दिएको, यो नभए हामीलाई छुट्टै दिएको भए पनि हुन्थ्यो। यसरी दिएको छ। यो इन्कम स्टेटमेन्टको भाग हो त? होइन, यो पर सेयर डाटा दिएको, छुट्टै पर सेयर डाटा है। हेर्नु त, झुकाउनु खोजेको पर सेयर डाटा। ल, तिर्ने अब डिभिडेन्ड। डिभिडेन्ड तिरेपछि नेट इन्कम के हुन्छ? रिटेन अर्निङ आउँछ भन्ने कुरा हामीलाई थाहा छ नि। नेट इन्कममा डिभिडेन्ड तिरेपछि, नेट इन्कममा डिभिडेन्ड तिरेपछि आउँछ रिटेन अर्निङ। यहाँ हाम्रो के हुन्छ त? प्रोजेक्टेड भयो भएर एडिसनल रिटेन अर्निङ हुन्छ। डिभिडेन्ड कति हो? डिभिडेन्ड कति तिर्ने हो? पर सेयरमा 12मा तिरिरहेको छ 1.08, 13मा कति तिर्ने रे? 1.12 तिर्ने रे। पर सेयरमा रुपिज 1.12 तिर्ने, पर सेयरमा डिभिडेन्ड रुपिज 1.12 तिर्ने। तर नम्बर अफ सेयर कति हो त? एक सेयरलाई पो 1.12 रुपियाँ दिने त, एक सेयरलाई पो 1 रुपियाँ 12 पैसा दिने त। नम्बर अफ सेयर कसरी पत्ता लाग्छ? नम्बर अफ सेयर कसरी पत्ता लगाउँछौँ हामी? Number of share, existing number of share, पुरानो नम्बर अफ सेयर, 2018मा जति नम्बर अफ सेयर त्यति नै हो। नम्बर अफ सेयरमा नो चेन्ज, नम्बर अफ सेयरमा नो चेन्ज। ल, निकालौँ त नम्बर अफ सेयर कति हो, कति सेयरलाई दिने त? डिभिडेन्ड त दिने, पर सेयरमा 1 रुपियाँ 1 रुपियाँ 12 पैसा दिने, तर कतिवटा सेयरलाई दिने भन्दाखेरि net income divide by EPS गर्नु पर्यो। यसरी हाम्रो नम्बर अफ सेयर आउँछ। नेट इन्कम कति छ? पुरानो है, पुरानो पुरानो पुरानो, नयाँ नेट इन्कम पुरानो राख्नु होला र बिग्रेला। नयाँ नेट इन्कम भने पुरानै नेट इन्कम पुरानै इपिएस 1,80,000, 1,80,000।
1,80,000।
इपिएस कति थियो? पुरानो इपिएस, गिभन इपिएस हेर्नु त 1.80। कति रहेछ नम्बर अफ सेयर?
वान पोइन्ट
1 लाख सेयर्स।
हजुर, 1 लाख।
ल, 1 लाखवटा सेयर, 1 लाखवटा सेयरलाई के दिनु पर्यो? डिभिडेन्ड दिनु पर्यो। हो, यहाँनिर निकाल्ने नम्बर अफ सेयर डिपिआरहरू के हुन्छ? अघिल्लो वर्षको बेसिसमा यो पालिको लागि पनि त्यही भन्ने हुन्छ भनेर जेनरल एजम्सन त्यो बुझ्नु होला है। ल, 1,20,000 तिर्ने हो डिभिडेन्ड, के होइन? 1,01,000, 1,12,000 हो। ल, डिभिडेन्ड यति हो,
हो सर।
यति बाँड्यो लाभांश।
हो सर।
ल, यो भनेको के हो अब? एडिसनल रिटेन अर्निङ बचेको के हो? एडिसनल रिटेन अर्निङ हो। Additional retained earnings, additional retained earnings हो बचेको। अब कति आउँछ यो? 8,700, 87,216.8 हो।
हजुर।
87,216.8 के हुन्छ त? एडिसनल रिटेन अर्निङ हुन्छ, एडिसनल रिटेन अर्निङ हुन्छ 87,216.8। ठिक छ, 87,216.8 कहाँ छ खोइ? ल, एएफएनको एन्सर हामीलाई दिएर हुन्छ। के भन्छ? एडिसनल रिटेन अर्निङको जब एएफएन निकाल्छौँ तब मात्रै हामीले फुल यहाँनिर ए को लागि मार्क्स पाउँछौँ। 5 मार्क्स पाउन एएफएनसम्म पुग्नु पर्यो। ल, अब के भन्छ? Use AFN to balance proforma balance sheet भन्छ। ब्यालेन्स सिट एउटा बनाउनु पर्यो भनिरहेको छ। ल, ब्यालेन्स सिट बनाइदिइहालौँ, ब्यालेन्स सिट बनाइदिइहालौँ फटाफट फटाफट हामी ब्यालेन्स सिट बनाइदिइहालौँ। ब्यालेन्स सिटको फर्मेट त्यही हो, म ल्याउँछु ठ्याक्क यसमै एडिट गरेर बनाइदिइहाल्छु है त, यसमै एडिट गरेर बनाइदिइहाल्छु। ल, ब्यालेन्स सिट बीमा ब्यालेन्स सिट, बीबाट ब्यालेन्स सिट, ल बीबाट ब्यालेन्स सिट, बीबाट ब्यालेन्स सिट। ल ल, ब्यालेन्स सिटको लागि के दिइरहेको छ? दिएकैलाई के गर्ने हो? हामीले स्पोन्टेनियस भएकालाई बढाइदिने, केही नहुनेलाई चाहिँ अनचेन्ज हुनेलाई अनचेन्ज राखिदिने। 1,80,000 क्यास, 1,80,000 के हुन्छ? बढ्छ, क्यास बढ्छ नि, एसेट साइड त सबै बढ्छ, थाहा छँदैछ। 1,80,000 इन्टु कतिले बढ्छ? ग्रोथ रेट कति हो? 10% हो, हो ल, इन्टु 1.1। ल, 1,80,000 बढेर कति हुन्छ? कति हुन्छ?
1,98,000।
ल, 1,98,000 हुन्छ बढेर, 1,98,000, 1,98,000 हुन्छ। त्यसपछि रिसिभेबल्स कति छ? 3,60,000, यसैको डबल हुन्छ। 3,60,000 इन्टु 1.1 गर्नु पऱ्यो। किन 1.1 भन्दाखेरि 10%ले बढ्छ भनिरहेको छ। कति हुन्छ बढेर?
3,96,000।
3,96,000।
3,96,000।
3,96,000। ल, 3,96,000।
हजुर।
अब के दिइरहेछ? इन्भेन्ट्री दिइरहेछ। इन्भेन्ट्री 7,20,000 दिइरहेछ। 1.1 हुन्छ बढ्ने, 1.1 हुन्छ, 10% दिइरहेछ। 7 लाख कति रे? ल, 7,20,000 कति आउँछ?
हजार।
92,000।
7,92,000।
7,92,000।
ल, 7,92,000 हुन्छ। टोटल करेन्ट एसेट्स कति आउने भयो? ल,
13,86,000।
13,86,000।
13 lakh.
13,86,000।
13,86,000।
ल, 13,86,000। अब प्लान्ट एन्ड इक्विपमेन्ट कति छ? नेट फिक्स्ड एसेट्स भनेर दिइरहेको रहेछ। ल, नेट फिक्स्ड एसेट्स कति दिइरहेछ?
15,84,000।
नेट फिक्स्ड एसेट्स दिइरहेछ कति?
15,84,000।
14,40,000 दिइरहेको दिन चाहिँ।
हजुर।
14,40,000 सर।
14,40,000 दिइरहेछ, बढेर हुन्छ कति रे? 15 लाख
84,000, 15,84,000।
ल, बढेर हुन्छ 15,84,000। निकालिदिनुहोस् त टोटल फिक्स एसेट्स। के के जोड्नु पर्यो? माथिको जोड्नु पर्यो? परेन, यति नै जोड्दा भयो, यति नै मात्रै जोड्दा भयो। ल, कति आउँछ जोड्दाखेरि टोटल एसेट्स?
2 करोड 97 लाख।
कति?
2 करोड 97 लाख।
29,000 ए 29,70,000।
29 लाख
1.2 होला, 1.1 होला।
हजुर।
नेट फिक्स्ड एसेट 1.1 हो सर।
1.1। ल, 1.1। क्यालकुलेसन ठिक भन्नुभयो नि?
हजुर।
ल।
अँ, ठिकै छ।
29,70,000 है। यो 2 करोड भन्ने होइन, त्यहाँ माथि 13 लाख 15 लाख छ, कसरी 2 करोड हुन्छ? ल, अकाउन्ट्स पेबल 3,60,000, 3,60,000 इन्टु 1.1 गर्दाखेरि 3,96,000 हुने देखियो। ल, 3,96,000 हुने देखियो, 3,96,000 हुने देखियो। ल, नोट्स पेबल दिएको छ, नोट्स पेबल 1,56,000, जस्ताको तस्तै राख्ने कि के गर्ने? 1,56,000।
जस्ताको तस्तै राख्ने सर।
जस्ताको त्यस्तै राख्ने, किन त स्पोन्टेनियस होइन। एक्रुअल्स 1,80,000, एक्रुअल्स 1,80,000 इन्टु 1.1 कति हुन्छ? 1,98,000 हुन्छ। हेर्नु त पारिपट्टि त्यही छ, 1,98,000। ल, यो तिनवटा जोड्नु कति आउँछ? टोटल करेन्ट लाइबिलिटिज, लाइबिलिटिज कति आउँछ?
7,50,000।
7,50,000, 7,50,000। ल, लाइबिलिटिज। अब डेप्टको कुरामा के छ? टोटल करेन्ट लाइबिलिटिज आयो, कमन स्टक 18 लाख हो, कमन स्टक 18 लाख, लङ टर्म डेप्टको भनेर छुट्टा छैन नि। कमन स्टक 18 लाख। ल, 18 लाख जस्ताको तस्तै राखिदिउँ कि स्पोन्टेनियस गरिदिउँ? 18 लाख। ल, त्यसपछि के छ अरू? रिटेन अर्निङ्स 2,04,000 छ, रिटेन अर्निङ दिएको छ 2,04,000, 2,04,000। एडिसनल कति हुन्छ अरे 19मा? के हुन्छ? 13मा, 2013मा। यहाँ पनि एडिट गर्नु बिर्स्यो होला। ल, 2013, 13को बनाइरह नि। ल, 13को बनाइरह हो। रिटेन अर्निङ्स कति निकालेको हामीले? एडिसनल रिटेन अर्निङ
87,216।
ए, 87,216 हो त्यसको एन्सर। कता कता अघिकोसँग उस्तै लाग्यो त एन्सर त, के हो? ठिकै रहेछ, यहीँ 87 आउँदो रहेछ। ल, ठिक छ नि है, केही मिस्टेक छैन नि? 87,216। ल, जोड्नुहोस् त कति आउँछ रिटेन अर्निङ?
1,28,783 रुपियाँ 2 पैसा।
2 लाख, त्यो त एडिसनल भइहाल्यो नि। 2,91,216.8। 2 लाख
2,91,216।
216.8 हुन्छ। ल, अब टोटल एसेट्स जति हो लाइबिलिटिज त्यति नै हुनु पर्यो। ब्यालेन्स गरेर निकालिदिनुहोस्। एडिसनल फन्ड निडेड कति हो? एडिसनल फन्ड निडेड एएफएन कति हो? एडिसनल फन्ड निडेड एएफएन कति हो? ब्यालेन्स गरेर निकालिदिनुहोस्। Balancing figure, additional fund needed. Use AFN to balance भन्छ नि, use AFN to balance the income के भन्छ, ब्यालेन्स सिट भन्छ। ल, कति हुन्छ? 1,28,783.2 हुन्छ। ल, 1,28,783.2 के हुन्छ? एएफएन हुन्छ, एएफएन यति हुन्छ। अब percentage of external financing required भन्दैछ। पिएफआरको फर्मुला हामीसँग छ है, पिएफआरको फर्मुला हामीसँग छ, पिएफआरको फर्मुला हामीसँग छ। ल, पिएफआरको फर्मुलामा राखौँ। क्यालकुलेसन अफ कस्तो खालको सेल्स ग्रोथ रेट, कस्तो खालको सेल्स ग्रोथ रेट, यस्तो खालको सेल्स ग्रोथ रेट जानेर के हुन्छ त, जानेर के हुन्छ त? एडिसनल फन्ड निडेड जिरो हुन्छ। हामीलाई चाहिने एडिसनल पैसा जिरो हुन्छ। यस्तो खालको ग्रोथ रेट जहाँनिर हाम्रो percentage of external financing required zero हुन्छ। यस्तो खालको ग्रोथ रेट जहाँनिर हाम्रो percentage of external financing required zero हुन्छ। अब पिएफआरको फर्मुलामा राखेर गर्दा पनि हुन्छ, पिएफआरको फर्मुलामा राखेर गर्दा पनि हुन्छ, अथवा एडिसनल फन्ड निडेडको फर्मुलामा राखेर गर्दा पनि हुन्छ। एएफएन जिरो हुनु पर्यो, पिएफआर जिरो हुनु पर्यो। हामीलाई बाहिरको पैसा कति, बाहिरको पैसा नल्याइकन हामीले कति सेल्स ग्रो गर्न सक्छौँ भन्ने कुराको क्यालकुलेसन हो। Calculation of growth rate, growth rate मैले मिलाएर लेख्दै है, where PEFR is zero, where PEFR is zero है, पिएफआर is zero. ल, एएफएनबाट जान पनि सकिन्छ, पिएफआरबाट जान पनि सकिन्छ। ल, PFR is zero. Calculation of Growth rate in which growth rate of sales in which external financing would be exactly zero है। यसको लागि दिएको कन्डिसन छ, त्यो सबै म ठ्याक्कै फर्मुलामै सल्भ गराइदिन्छु है त। सल्भ गराइदिन्छु फर्मुलामै। पिएफआरको फर्मुलामा आउँ, पिएफआरको फर्मुलामा आउँ, ल पिएफआरको फर्मुलामा आउँ, पिएफआरको फर्मुलामा आउँ। ल पिएफआर जिरो हुने, पिएफआर जिरो हुने, हामीलाई बाहिरको पैसा एक रुपियाँ पनि नचाहिने, तर त्यो अवस्थामा हामीले ग्रोथ कति गर्न सक्ने भन्ने कुरा हो। हामीले सेल्स कतिले ग्रो गर्न सक्ने, जिरो, पिएफआर जिरो हुनु पर्यो अनि जी पत्ता लगाउनु पर्यो, अरू त हामीसँग थाहा छँदैछ। Asterisk total assets asterisk 27 lakh, 27 lakh हो, 27 lakh.
Yes, sir.
L asterisk spontaneous liabilities accounts payable र एक्रुअल 3,60,000 र 1,80,000,
5,40,000।
3,60,000 र 1,80,000 जोड्दा
5,40,000।
5,40,000।
5,40,000।
कति अरे? 4 लाख, 5 लाख ल 5,40,000।
5,40,000।
Old sales, given sales, given sales
36 lakh.
36 lakh.
36 lakh, 36 lakh given sales छ, 36 लाख गिभन सेल्स छ, 36 लाख गिभन सेल्स छ। ल प्रफिट मार्जिन एम कति दिइरहेछ? M
5%।
5%, M will be 5% भन्दैछ। के गर्नु पऱ्यो? डेसिमलमा राख्नु पऱ्यो, 0.05 राख्नु पऱ्यो। रिटेन्सन रेसियो बी भनेको 1 माइनस डिपिआर हो, डिपिआर दिइरहेको छ, यहीँ सल्भ गर्दै है। 1 माइनस डिपिआर 60%, 60% भनेको डेसिमलमा राख्दाखेरि 0.6, ल 0.6। ल अब यसलाई सल्भ गर्नु, त्यो जीलाई मात्रै बाँकी राख्नु, आइहाल्यो नि एन्सर त। ल यो कति आउँछ? यति 27 लाख माइनस 5,40,000 डिभाइड बाई 36 लाख,
0.6।
0.6।
0 point
6।
6।
6।
0.66,
6 मात्र हो सर।
0.6। ल 0.6 minus पछाडिको एउटामा सल्भ हुनु पऱ्यो है, मल्टिप्लाई छ नि, 0.6 माइनस 0.05, 0.05 इन्टु कति हुन्छ यो खुल्दाखेरि, into 0.4 into 1 plus G divide by G, into 1 plus G divide by G।
Sir. 0
ल यसलाई सल्भ गर्न कसरी सकिन्छ, कसरी छोटो मिठो हुन्छ यसको सोल्युसन? ल ल अब यो जेरो पोइन्ट के गरौँ, यो पछाडिको
सर त्यो 0.4 फेरि बुझाइदिनु त।
0.4 1 माइनस 0.6। ल यतिलाई मैले उता लगिदिएँ। ल यति मल्टिप्लाई इन्टु माइनस छ नि यो, यति उता जाँदाखेरि प्लस हुन्छ, हेर्नु त हुन्छ, प्लस हुन्छ, प्लस हुन्छ, बराबर 0.6।
हुन्छ।
सल्भ गर्ने आफ्नो आफ्नो तरिका हुन पाए है। यसलाई मल्टिप्लाई यहीँ गरेर लगाउँ न, कति हुन्छ? 0.05 into 0.4,
0.02।
0.02 into 0.02 plus 0.02 G हुन्छ,
0.02। हुन्छ। अपन
बराबर 0 पोइन्ट। ठिक छ। ल यो स्टेपमा तपाईँहरूलाई यो कुरा कन्फ्युजिङ लाग्न सक्छ, यसलाई यस्तो गरिदिएँ है। ल त्यो हामीले त्योसँग मल्टिप्लाई गऱ्यौँ, त्यसलाई हामीले त्यतासँग मल्टिप्लाई गऱ्यौँ र के गऱ्यौँ त, एकैछिन एकैछिन एकैछिन,
बुझ्दैछु सर त्यो।
ल ल ल ल ल कसरी हुन्छ, कसरी हुन्छ, कसरी हुन्छ? यो जीलाई 0.02 plus 0.02 G, 0 plus 0.02 plus 0.02 G into 0.6 G गर्न सकिन्छ है। यो पनि सबैसँग ओभरअल मल्टिप्लाई भइसकेको हुन्छ, अनि मात्रै यता मल्टिप्लाईमा आउँछ नि, होइन? आउँछ नि, अब यो हुन्छ। ल 0.02 0.02 बराबर 0.6 G minus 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 0.02 G हुन्छ। ल ल कति हुन्छ? 0.6बाट 0.02 घट्दाखेरि 0.58,
0.58।
0.58 G बराबर 0.02 हुन्छ। जी मात्रै भनेको कति हुन्छ अब? ग्रोथ रेट मात्रै
0.03448।
0.0345, अथवा यसलाई पर्सेन्टेजमा राख्नुहुन्छ भने 3.45% हुन्छ। ल हेर्नु त, 3.45% के रहेछ?
Yes sir.
हेन्स यो के अवस्था हो? यति पर्सेन्ट ग्रोथ, सेल्स ग्रोथ गर्नको लागि हामीलाई कुनै पनि बाहिरको पैसा चाहिँदैन। अब हामीले सेल्स 3.45%ले बढाउन सक्छौँ, तर त्यसको लागि हामीलाई कुनै पनि बाहिरको फाइनेन्सिङ रिक्वायरमेन्ट हुँदैन, कुनै पनि बाहिरको फन्ड रिक्वायर्ड हुँदैन, कुनै पनि बाहिरको फन्ड।
बीको चाहिँ यसो हल्का भनिदिनु न।
हजुर,
बीको हल्का भनिदिनु न फेरि।
यसको जस्ट हामीले के गर्यौँ, पिएफआरमा put the value get the answer गऱ्यौँ। हामीलाई यस्तो खालको ग्रोथ रेट अफ सेल्स पत्ता लगाउनु पर्यो, यस्तो खालको ग्रोथ रेट इन सेल्स पत्ता लगाउनु पर्यो जहाँ हामीलाई बाहिरको फाइनेन्सिङ रिक्वायर्ड हुँदैन, किनकि क्वेसनले नै त्यही भन्दैछ कि है। At what growth rate in sales would the additional fund needed, additional financing requirement exactly be zero भन्दैछ। हामीलाई एक रुपियाँ पनि पैसा नचाहिने बाहिरको, तर हामीले कति सेल्स बढाउन सक्ने भन्ने कुरा हुन्छ। एलएस्ट्रिक कसरी आयो भन्ने कुरामा, एलएस्ट्रिक भनेको के हो? Spontaneous liabilities, spontaneous liabilities, accounts payable र एक्रुअल जोड्नु त, अकाउन्ट्स पेबल र एक्रुअल कहाँ थियो हाम्रो क्वेसनै अर्कै आइसकेछौँ, कहाँ थियो क्वेसन? 74। ल है, अकाउन्ट्स पेबल र एक्रुअल 3,60,000 र 1,80,000 जोड्यो है, यो 5,40,000। अकाउन्ट्स पेबल र एक्रुअल हामीलाई थाहा छ नि, अरू अरू क्वेसनमा नि गरिरहेको भएर मैले यति चाहिँ जम्प गरिदिएँ है। हेन्स the sales, यसले के भन्दैछ, यसले भनेकै अवस्थामा जाउँ। Hence at 3.45% growth rate, 3.45% growth rate in sales, growth rate in sales, growth rate in sales, the additional financing requirements will be exactly zero। ठिक हो, एक्ज्याक्टली जिरो। यसले पर्सेन्टेज अफ फाइनेन्सिङ रिक्वायरमेन्टबाटै गर्नुपर्छ भने पनि छैन, पर्सेन्टेज अफ पिएफआरबाटै जानुपर्छ त पर्दैन। हामीले अघिल्लो पालि के गरेको थियौँ, एएफएनको फर्मुलाबाट गएको थियौँ। एएफएन हामीलाई बाहिरको पैसा एक रुपियाँ पनि नचाहिने, जिरो हुने, एएफएन जिरो हुने अवस्थामा हाम्रो सेल्स कतिसम्म बढाउन सकिन्छ भन्दाखेरि यसरी पनि गर्न सकिन्छ। ल यो अल्टरनेटिभ मेथड पनि मैले राखिदिएँ। अब तपाईँहरूको अर्को क्लासको टाइम हुन लाग्यो, तपाईँहरूले यसको स्क्रिनसट लिनुहोस् अनि त्यसपछि अर्को क्लास मजाले पढ्नु होला है त। इन्भेस्टमेन्टमा आज तपाईँहरूको 2 घन्टाको सेसन छ, 10 देखि 15 मार्क्सको स्योर सर्ट क्वेसन।
सर बी देखाउनु।
हजुर,
बीको देखाउनु।
ल
इन्भेस्टमेन्टको सर कुन च्याप्टर हो आज?
आज common stock analysis and valuation हुन्छ होला। ल लिनुहोस् त, एको लिनुभयो, माइक अफ गर्नु है, माइक अफ गर्नु।
बी। बी। हजुर।
बीको देखाउनु।
ल एको भयो है, एको देखाएपछि बीको सीको स्योरै देखाउँछु नि।
बिएससी।
माइक नै 5 जनाको अफ छ, अन छ एकैचोटि। ल एको भयो, बीको अब है, बीको ए नै हो यो पनि। ल यो पनि ए नै हो, ए नै हो, यसलाई नि ब्रेक गरे छैन, यो ए नै हो। बीको ल प्रोफर्मा ब्यालेन्स सिट, एमा इन्कम स्टेटमेन्ट, बीमा ब्यालेन्स सिट, प्रोफर्मा ब्यालेन्स सिट, अब सीमा के भन्छ, बीमा ए र बी। ल ठिक छ, लिनुभयो, लिनुभयो।
यस सर, तलको पनि देखाउनु न।
सर त तलको सही देखाएको भने चाहिँ त्यो देखेको छ।
ल ल अल्टरनेटिभ पनि लिनु। ल जसरी गरे पनि एएफएन हामीलाई बाहिरको पैसा जिरो हुन पर्यो, बाहिरको पैसा एक रुपियाँ पनि नचाहिने हुन पर्यो, ठिक छ। ल हेर्नु त, तपाईँहरूलाई पढाउनुको लागि हामीले पासवर्ड पनि पिइएफआर राखेका छौँ नि, होइन? पिइएफआर भनेको के हो? Percentage of external financing required. ल भोलि यसको हामी क्यापासिटी एडजस्टमेन्ट र पिइएफआर निकाल्ने क्वेसनहरू गर्छौँ है। यसको क्यापासिटी एडजस्टमेन्ट र पिइएफआर निकाल्ने क्वेसन गर्छौँ। त्यसपछि
सर, खाना खाने ब्रेक दिनुहुन्छ होला नि?
11 बजी पछि हो नि सर क्लास?
ल सरसँग सल्लाह गर्नु न, इन्भेस्टमेन्टको ग्रुपमा सल्लाह गर्नु त सरसँग है त।
11 बजेपछि हो सर क्लास नि त्यो हाम्रो यो क्लास।
11 बजेपछि होइन, अब यसपछि 11 बजेसम्म। ल सरसँग सल्लाह गर्नु त, इन्भेस्टमेन्टको ग्रुपमा हामीलाई खाना खाने ब्रेक चाहिएको थियो भन्नुहोस् त।
भोलिको भनेको कि सर भोलिको डे?
भोलि दिउँसो 11 बजेपछि हो, सेड्युल आउँछ है। सरसँग सल्लाह हुन बाँकी छ। उहाँ सरको क्लास चाहिँ बिहान 6 बजेबाट हुन्छ होला, अर्को सरको क्लास बिहान 6 बजेबाट लिनुहुन्छ, इन्भेस्टमेन्ट नै हुन्छ होला सम्भवतः।
6 बजीदेखि कति बजीसम्म हुन्छ सर?
6 देखि 8 हुन्छ होला है।
सर, ह्यान्ड्स देखाइदिनु न लास्टको।
हेन्स यही त छ है, यहीँ छैन र स्क्रिनमा।
लास्टको।
यसमा यही हो, सेम चिज हो, अल्टरनेटिभ मात्रै हो। ल यही लेख्ने हो है। यति गरौँ आजलाई।
हस् सर।
ल, अब तपाईँको नेक्स्ट क्लास उहाँ सरले लिनुहुन्छ, किरण सरले।
ओके सर।
उहाँलाई भन्नुहोस् ब्रेक कति चाहिन्छ, के चाहिन्छ, सल्लाह गर्नुहोस् उहाँसँग, भरपुर ज्ञान लिनुहोस् है त। 11 बजे होइन, 11:30 बजीसम्म लगाए नि हुन्छ है। उहाँको फ्री टाइम यही हो। पछि उहाँको फेरि अब पर्सि सन्डे मन्डे कहिलेबाट उहाँको टाइम हुँदैन। त्यही भएर analysis र analysis in stock analysis and valuation मजाले पढ्नुहोस् आज है त।
Okay sir.
ल, आजलाई यति नै। सबैलाई गुड नाइट। तपाईँको र मेरो भेट भोलिको क्लासमा हुनेछ। सी you, भोलि नै भेटौँला, भोलि नै गफ गाफ गरौँला। गुड फ्राइडेको तपाईँहरूलाई धेरै धेरै शुभकामना। 11-12 बजीसम्म पढ्नु होला है त। सी you ल।
Okay sir, good night.